छोटो तर सान्दर्भिक होस्। मैले हिजो पनि भने, आज पनि भने, म पुनः भन्छु, यो हाम्रो धार्मिक कार्यक्रम भएको भएर कसैलाई बाधा नपर्ने खालका भजन मात्रै प्रस्तुत गरिदिनु न म साथीहरूलाई अनुरोध गर्छु। जो जोलाई मैले नाम लिइनँ, जो जोलाई अलिअलि आइडिया आउँछ उहाँहरू दाजुभाइहरू अगाडि आइदिनु होला। करिब लामो समयमा 5 मिनटभित्रमा हामी यो सक्छौँ। आज कार्यक्रम धेरै छ, त्यो भएर मैले चाहिँ उ गरेँ। समय लगभग 8 बज्न लागिसक्यो। यो चाहिँ खैँजडी भजन प्रस्तुत गरिदिनु न म हाम्रो सुमन कार्कीलाई अनुरोध गर्छु, उहाँले लिड गर्नुहुन्छ र अरू साथीहरू पनि यहाँ सहभागी भइदिनु न म अनुरोध गर्छु। धन्यवाद।
नारायण, ल नारायण गरौँ एकछिन।
यो सबै खेर सुरु गरिहाल नि।
ल
सान्दर्भिक होस्, छोटो होस्,
ल ल ल,
लगभग 3-5 मिनट।
अब आउँदैन भने त सवालै भएन यहाँ। एउटा आउँछ, एउटा आउँछ, सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। म भजन गायक प्रस्तोता सुमन कार्की। आज हिजो अस्ति चाहिँ हामीले रामको कथामा आधारित, महादेवको कथामा आधारित गरेका थियौँ भने आज श्री कृष्ण लीलाको उसमा चाहिँ भजन गाउनेछौँ। हामी कथामा कथा भन्दै गाउनेछौँ, मनोरञ्जन पनि छ यसमा। आज भगवान् कृष्ण चाहिँ यति उपद्रव हुनुहुन्थ्यो कि है, कसैले नगरेका काम चाहिँ उसैलाई गर्न पर्थ्यो भगवान् कृष्णलाई। भनेपछि आज हामी कलियुगका मानवहरू हौँ। त्यो भएको हुनाले हामीले सबैजनाले भगवान् कृष्ण जस्तो होइन कि हामी भगवान् राम जस्तो भएर चाहिँ हामी सबैजना अनुशासनमा बस्नुपर्छ भन्ने मेरो अनुरोध छ। अब कथा सुरु गर्न चाहन्छु। ती 16,000 गोपिनी, ती 1600 गोपिनीहरू जम्मा भएर गङ्गा जमुनाको किनारमा नारायण जाउँ जाउँ नुहाउन, कहिले भन्ने जमुनामा जाउँ जाउँ नुहाउन। नारायण नुहाउन जान भनेर सबैजना तयारी भए। अनि कुरो कहाँनेरि अड्केर गयो भने भगवान कृष्णलाई लाने कि नलाने भन्ने कुरो भएछ। सधैँ खेल्न जाँदा वनमा जाँदा सँगसँगै जाने, अनि नुहाउने जाने ठाउँमा चाहिँ भगवान कृष्णलाई नलाने भन्ने कुरो पनि उठ्यो त्यहाँ। नारायण, यसमा बडा खलबल पर्यो। केही कोहीले नलाने भन्छन्, कोहीले लैजाउँ लैजाउँ कृष्णलाई लैजाउँ लानै पर्छ भन्छन्, कोहीले छोड्नु हुँदैन भन्छन्, धेरै जसोले हुँदै हुँदैन भन्छन्। अनि अर्का तरहले भन्छन्, अर्का गोपिनीहरू भन्छन्, के भन्छन् भन्दाखेरि आइमाई नुहाएको ठाउँमा सकभर लोग्ने मान्छे जानु हुँदैन भन्ने कुरा चाहिँ यहाँ भनिएको छ। त्यति राम्रो होइन। कुरो सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्ने भयो। बुढापाकाले भन्न थाल्यो, होइन होइन नलैजाउँ, नुहाउने ठाउँमा कपडा खुस्किन सक्छ, लाठे मान्छे लानु हुँदैन, त्यति उचित पनि हुँदैन, त्यसो भएको कृष्णलाई नभनिकन है भनेर भन्न थाले। अब सोमबारे औँसी बोलाउने कुरो पनि भएन, बोल्नु पनि भएन।
लान हुँदैन
ए
लान हुँदैन
लाना हुँदैन।
किनारकाले चोरलाई
नारायण। अब आज सल्लाह भयो, सबैजनाको सल्लाह भयो, भोलि बिहान 3 बजे उठेर जान पर्छ भनेर सबै गोपिनीहरूको सल्लाह भएछ। बिहान उठ्नु पर्यो, नुहाइ धुवाइ गर्नु पर्यो, जानु पर्यो भनेर सारा जम्मा भएछन्। अब उताबाट अर्को आयो, अर्को आयो, अर्को आयो, सबैजना चारैतिरबाट आएर जम्मा भएछन्। नारायण। ए हरि लागे लस्कर, नारायण। यसरी सारा धारा लागेर गए, बोलचाल कसैको पनि छैन। अब सोमबारे औँसी बल्ल बल्ल आएको, अब बिहान उठेर नुहाउँदाखेरि सब बोलचालै भएन, कसैको बोलचाल छैन। अब मिरमिरे उज्यालो भयो, भगवान कृष्णलाई थाहा भयो आज हामीलाई छलेर गोपिनीहरू नुहाउन भनेर गए, अब यिनीहरूको चर्तीकला हेर्नु पर्यो भन्ने जस्तो लाग्यो। भगवान कृष्णलाई आफ्नो दाई बलरामलाई बोलाउनु भयो, हे दाई बलराम, आज गौरी भन्ने जमुनामा ठुलो मेला लाग्छ अरे, त्यहाँ जानुपर्छ है भनेर भन्नुभयो। नारायण। ए हरि जाउँ जाउँ हेर्नलाई, भन्न लागेको फेलामा जाउँ जाउँ भनेर, भन्न लागेको फेलामा जाउँ जाउँ भनेर। नारायण। अनि अब कृष्णजीले भन्नुभयो फेरि, अनि दाई बलराम कृष्णलाई जाने भए जाउँ लौ त जाउँ भनी कृष्ण बलरामसँग जानुभयो। यतातिर गोपिनीहरू यमुना नदीको किनारमा पुग्नुभयो, उज्यालो भइहालेको थिएन। अब नुहाउनु पर्यो भनी अनि महिला दिदीबहिनीहरू छोरीले के गर्नु पर्यो भन्दा पहिला कपडा खोल्नु पर्यो। अनि महिला दिदीबहिनीहरूले एउटा पेटीकोट अथवा धोती लगाएर नुहाउनु पर्ने हो। नुहाउने भनेर इसारा गरेको, फेर्ने धोती छैन, जे जे लगाएको हो त्यही लगाएर गएका रहेछन्। फेर्ने लुगाको कुरै भएन। हे बाबु, अघिल्लो दिन उसको पनि छैन, उसको पनि छैन, कसैको छैन, खोइ त फेर्ने धोती, तिम्रा बाउको रोटी खोइ त फेर्ने धोती। नारायण। ए हरि लाउन बिर्सेछन्। तिम्रो रोटी फेर्ने धोती लाउन बिर्सेछन्।